ल, गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले आजबाट अर्को च्याप्टर चालु गर्न हो ट्रिग्नोमेट्रीको यो बुकबाट, यानि कि जुन करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक छ यो अप्सनल म्याथ क्लास 10 को, यहाँबाट हामीले ट्रिग्नोमेट्रीको अर्को च्याप्टर आजदेखि कन्डिसनल ट्रिग्नोमेट्री आइडेन्टिटी पढ्न गइरहेको छौँ, ठिक छ। त्यो पढ्नुभन्दा अगाडि, स्टार्ट गर्नुभन्दा अगाडि पहिला स्टार्टिङमा के हेर कि ट्रिग्नोमेट्रिक आइडेन्टिटी भनेको के हो थाहा छ? कुनै पनि ट्रिग्नोमेट्रिक आइडेन्टिटी भनेको के हो थाहा छ? पहिला यो दुईटा हेर, यो स्टेटमेन्टलाई पहिला कन्सिडर गर कि sine square theta plus cos square theta is equal to 1 हुन्छ र अर्को cos A is equal to sine A हुन्छ। मतलब यो जुन छ यो अलवेज ट्रु हुन्छ, अलवेज ट्रु, यानि कि थिटाको जुन पनि भ्यालु राख यो स्टेटमेन्ट, यो आइडेन्टिटी हमेसा ट्रु हुन्छ, ठिक छ, सधैँ ट्रु हुन्छ। तर यो त्यस्तो हुँदैन, ए को भ्यालु जे पनि राख यो सधैँ ट्रु हुँदैन भनेपछि यो कुनै कुनै कन्डिसनमा मात्र ट्रु हुन्छ। It is true under certain conditions. यो कुनै कन्डिसनमा बेस छ, कुनै कन्डिसनको लागि ट्रु हुन्छ। That is condition के हो कि जुन यो ए प्लस बी छ यिनीहरूको भ्यालु यदि 90 डिग्री छ भने यो ट्रु हुन्छ। त्यस्तै यानि कि कुनै कन्डिसनमा बेस भएर कुनै ट्रिग्नोमेट्रिक आइडेन्टिटिज ट्रु भइरहेछ भने त्यस्तो ट्रिग्नोमेट्रिक आइडेन्टिटिजलाई भनिन्छ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज, ठिक छ। त्यसलाई यहाँ डेफिनेसन लेख, पहिला च्याप्टर चालु गर्नुभन्दा अगाडि त्यसको डेफिनेसन लेख। The trigonometric identities which are true, T R true only for certain given condition is known as conditional trigonometric identities. यो आइडेन्टिटिज हो, ठिक छ। के भन्यो कि the trigonometric identities which is true under a given condition, ठिक छ। कब ट्रु हुन्छ? जब कुनै कन्डिसन गिभन छ भने त्यस्तोमा ट्रु हुनुलाई भनिन्छ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज। यहाँ हामीलाई जेनरली ट्रायङ्गललाई पढ्नु छ। मानिलिनु कि यहाँ ट्रायङ्गलको भित्र जुन छ, ल इन ट्रायङ्गल एबिसी, ठिक छ। म एउटा यहाँ ट्रायङ्गल बनाइरहेको छु, यो एबिसी ट्रायङ्गल हो, ठिक छ। यसमा तिनवटा एङ्गल छ, एउटा ए, अर्को बी एङ्गल, अर्को सी एङ्गल, ठिक छ। त हामीलाई थाहा छ कि जुन A plus B plus C छ यिनीहरूको सम 180 डिग्री हुन्छ। किन? Sum of interior angle of ट्रायङ्गलको कारणले, इन्टेरियर एङ्गल्स अफ ट्रायङ्गल, ठिक छ। यो ट्रायङ्गल हो सर्टकटमा। त हामीलाई मात्रै यस्तै कन्डिसन दिन्छ कि A plus B plus C is equal to 180 degree, या यो पनि भन्न सक्छ कि A plus B plus C is equal to pi C, pi radian, या 180 डिग्री भनेको त सेम कुरो हो। यस्तो दिइदिन्छ अनि भन्छ यसकै बेसिसमा यो कुरा प्रुभ गर, ठिक छ। कन्डिसन दिन्छ र कन्डिसन दिएर भन्छ कि यसकै बेसिसमा यो कुरा प्रुभ गर्नु, ठिक छ। जस्तै मानिलिनुहोस् कि यो कन्डिसन दिइरहेछ भने हामीले यहाँबाट हेर त तिनवटा कुरा निकाल्न सक्छौँ। एउटा त ए प्लस बी जुन छ यो भइहाल्छ पाई रेडियन माइनस सी, यो एउटा भयो। त्यस्तै बी प्लस सी जुन छ यहाँ ए आएर घटिहाल्छ, यहाँ ए आएर घटिहाल्छ। त्यस्तै ए प्लस सीलाई राख्यो भने पाई माइनस बी भइहाल्छ। अब यस्तै गर्दा गर्दै हामीले डिफ्रेन्ट कन्डिसन बनाउन सक्छौँ। दुइटै ठाउँमा साइन लिइहाल्ने, दुइटै साइडमा यहाँ कस लिइहाल, ट्यान लिइहाल, जे पनि ल्याऊ, या फेरि यसलाई टूले डिभाइड गरिहाल, त्यो पनि त एउटा कन्डिसन भइरहेछ नि। त्यस्तै हामीले यहाँ धेरैवटा कन्डिसन बनाउन सक्छौँ, ठिक छ। त यो अहिलेको लागि यतिकै छोड, ठिक छ। त्यसपछि हेर, म यो एउटालाई लिएर अलिकति एक्सपान्ड गरेर बताइदिरहेको छु। A plus B is equal to pi radian minus C जुन छ, त्यहाँ यसलाई म गरिरहेको छु कि हाम्रो एउटा कन्डिसन छ कि we have, यहाँ म लेखिरहेको छु कि A plus B plus C is equal to pi रेडियनबाट म यहाँबाट ए प्लस बीलाई निकालेँ त यो पाई रेडियन माइनस सी भइरहेछ। अब दुइटै ठाउँमा म साइन लिइहाल्छु त यो sine A plus B is equal to यता पनि आइहाल्छ sine pi C minus C। तर त यो ए प्लस बीलाई ए प्लस बी नै राखेँ, तर यो pi 180 degree minus C भनेको पाई साइन सी हो, त यो यति भयो। यानि कि जहाँ जहाँ साइन ए प्लस बी हुन्छ त्यहाँ म साइन सीले रिप्लेस गर्न सक्छु यदि यो कन्डिसन दिएको छ भने, ठिक छ। यस्तै गर्न सकिन्छ। अब यसभन्दा अगाडि हेर, हामी अब डाइरेक्ट एक्सर्साइजमा जाउँ, ठिक छ। एक्सर्साइजमा के दिएको छ भने हेर, पहिला भनिरहेछ एक्सर्साइज 5.4 को पहिलो भनिरहेछ define conditional trigonometric identity with example भनिरहेछ। पहिला डिफाइन गरेर केही इक्जाम्पल देऊ, एउटा दुईवटा इक्जाम्पल देऊ। अर्को नम्बर बी नम्बरमा भनिरहेछ what is the true condition for tan A is equal to tan B, ठिक छ। यसको लागि ट्रु कन्डिसन सोधिरहेछ। ल यो म गरिरहेको छु वानको बी नम्बरको सोल्युसन। यो बुकको यदि पिडिएफ तपाईँलाई चाहियो भने त भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाइहाल्छ, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। ल र अब भनिरहेछ tan A is equal to tan B छ, tan A is equal to tan B छ, अनि यसको ट्रु कन्डिसन सोधिरहेछ कि के कन्डिसन हुन्छ भने यो ट्रु हुन्छ। त हामीलाई त एउटा त हेरिरहेछ कि tan 45 degree र यो अर्को, ल यहाँ कट बी दिएछ नि, यो कट बी हो। ल यहाँ म अबदेखि लेखिरहेको छु tan A is equal to cot B हो। यो कब ट्रु हुन्छ? तर हेरिरहेछ हामीलाई अटोमेटिक हेरिरहेछ कि जब tan 45 degree हुन्छ र कट 45 डिग्री हुन्छ दुइटैको भ्यालु 1 हुन्छ, तर यो एउटै भ्यालुमा ट्रु हुने हो, अरू कुनै भ्यालुमा यो ट्रु हुँदैन, धेरै भ्यालुमा हुन्छ, ठिक छ। त त्यो कुन कुन भ्यालु हो हामीले कसरी थाहा लाग्छ त्यहाँ? त्यसको लागि यो tan एलाई म sine A by cos A लेख्न सक्छु र कट बीलाई cos B by sine B लेख्न सक्छु। अब यो दुइटैलाई क्रस मल्टिप्लाई गराउँदाखेरि यो भइहाल्छ sine A into sine B is equal to cos A into cos B। अब हेर त, यसलाई उता लगिदियो भने त्यो त माइनसमा भइहाल्छ, त यहाँ छँदैछ cos A into cos B, र यो पनि उता गयो भने यो भइहाल्छ minus sine A sine B is equal to 0 भयो यति। अब हेर, जुन यो cos A cos B minus sine A sine B छ, यो त फर्मुला हो cos A plus B को, र यो cos 0, ठिक छ, होइन यो 0 मात्र छ। त cos A plus B is equal to कब 0 हुन्छ? cos 90 डिग्रीमा, यानि कि cos pi by 2 मा। तर यहाँबाट के कन्डिसन आयो कि जब A plus B is equal to pi by 2 हुन्छ तब गएर यो बी नम्बरको आइडेन्टिटी, कन्डिसनल आइडेन्टिटी ट्रु हुन्छ। कब? कि जब ए प्लस बी मिलेर 90 डिग्री हुन्छ तब गएर यो ट्रु हुन्छ हमेसा। त्यस्तै सी नम्बरमा भनिरहेको छ write any three relation that can be form from this। यो एउटा रिलेसन दिएछ, यहाँबाट तिनवटा बनाउनु छ। त एउटालाई त सीलाई यता गरेर बनाइदेऊ, बीलाई यता गरेर एकचोटि एलाई यता गरेर, या टूले डिभाइड गरेर दुइटै साइडमा, या थ्रीले डिभाइड गरेर दुइटै साइडमा, जे पनि गर, या दुइटै साइडमा साइन लिएर कस लिएर जे पनि गर, तिनवटा रिलेसन बनाउनु छ, ठिक छ। त्यसपछि आएर टू नम्बरमा भनिरहेछ if A plus B plus C is equal to this र प्रुभ that this भनिरहेछ, यो सबैले प्रुभ गर्नु छ। ल र यो 1 नम्बर भएपछि टू नम्बरमा के दिएछ? टू नम्बरमा भनिरहेको छ कि if A plus B plus C is equal to pi radian then prove that tan A plus tan B plus tan C is equal to tan A into tan B into tan C prove गर्नु छ, ठिक छ। हेर, केही कन्डिसन दिएछ र यो प्रुभ that भनिरहेछ कि यो प्लस यो प्लस यो इक्वल टु यो प्रुभ गर, ठिक छ। र कन्डिसन दिएछ एउटा, त्यो यसैलाई भनिन्छ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटी। ल हेर, यसले प्रुभ कसरी गर्ने त्यो हेर। त्यसपछि यो सिम्पलको लागि मैले यो सबै क्वेसन कपीमा लेखिहालेको छु, त्यहाँ डाइरेक्टली हेर। र भनिरहेको छ कि सेम क्वेसन छ, पहिला यहाँ सोलुसन लेखिहाल, ठिक छ। र गिभेनमा के छ त्यो गिभेन कुरा लेखिहाल। त गिभेनमा छ A plus B plus C is equal to pi C। ल हेर, जब पनि हाम्रो ट्रिग्नोमेट्रिक आइडेन्टिटिजले भन्छ कि ट्यान एलाई ट्यानहरूलाई ट्यानमा प्रुभ गर या ट्यान र कट मात्र दिएको हुन्छ क्वेसनमा र एलएचएस आरएचएस दुवैमा पनि, त हामीलाई यो कन्डिसनबाटै प्रुभ गर्न अलि सजिलो पर्छ, एलएचएस आरएचएस नलिने, ठिक छ। डाइरेक्टली गिभन कन्डिसन्सलाई मोडिफाई गर्दै गर्दै यताउति गर्दै गर्दै त्यहाँ हामीले प्रुभ गर्न यो स्टेटमेन्टलाई प्रुभ गर्न सक्छौँ, ठिक छ। एलएचएस आरएचएस लिएर पनि गर्न सकिन्छ, तर जब ट्यान र कट यदि यो दुईटामा मात्र दिन्छ भने यसको लागि एलएचएस आरएचएस नलिएर कन्डिसन्सलाई नै एक्सपान्ड गरेर प्रुभ गर्न अलि सजिलो हुन्छ। र जब साइन र कसको फर्मेटमा दिन्छ त्यो बेला हामीले एलएचएस आरएचएस लिएर गर्न सजिलो हुन्छ, ठिक छ। त्यसैले म यहाँ कन्डिसन लिँदैन। र भनिरहेको छ यो प्रुभ गर्नु छ र प्रुभ हामीले केमा गर्नु छ र एएबी, मतलब यहाँ हाफ एङ्गल छैन र मल्टिपल एङ्गल छैन, ठिक छ। मात्र सिम्पली ए छ, बी छ र सी छ, ठिक छ। त्यो प्रुभ गर्नु छ भने हामीलाई यसलाई बढी मोडिफाई नगर्ने, यसलाई दुईटालाई एक ठाउँमा राख, अर्कोलाई यता पठाइदेऊ। त मान्लेऊ कि म यता ए प्लस बीलाई राखेँ त यो पाई सी माइनस सी भइहाल्छ। अब यहाँ गर्छु म taking tan on both side, both साइडमा म ट्यान लिइहाल्छु। त we get दुइटै साइडमा ट्यान लिन्छु भने यो त भइहाल्छ ट्यान ए प्लस बी र यता भइहाल्छ tan pi radian minus C, ठिक छ। अब ट्यान ए प्लस बीलाई यसरी लेख्न सकिन्छ tan A plus tan B by 1 minus tan A times tan B। यो यसको फर्मुला हो, कम्पाउन्ड एङ्गलको फर्मुला, ट्यान ए प्लस बीको यो फर्मुला हो। र त्यहाँबाट लेखिदिएँ म ट्यान ए प्लस बीको भ्यालु। र हेर त tan pi C minus C, pi C भनेको 180 डिग्री, त ट्यान 180 डिग्रीबाट जब सी जान्छ यानि कि ट्यानमा त नो चेन्ज भइहाल्छ, ट्यानको ट्यान नै रहिहाल्छ र सीको सी नै रहिहाल्छ। चेन्ज हुने यो भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्ने 180 degree minus theta second क्वाड्रेन्टमा, त सेकेन्ड क्वाड्रेन्टमा त ट्यान नेगेटिभ हुन्छ, त्यसैले यहाँ नेगेटिभ लगाइदिने, ठिक छ, यो नेगेटिभ साइन। अब आएर यो जुन क्वान्टिटी छ उता गएर मल्टिप्लाई गर्छ, त हेर यता बच्यो ट्यान ए प्लस यो ट्यान बी र यता माइनस ट्यान सी छ र यो प्रोडक्ट भइहाल्छ 1 minus tan A into tan B, ठिक छ। अब आएर त यो प्रोडक्ट भएर के बन्छ, यो tan A plus tan B बन्यो, बच्यो यता, र यो माइनस ट्यान सी र यो माइनस इन्टु माइनस प्लस भइहाल्छ, यो tan A tan B into tan C भयो। अब यो माइनस सीलाई जब म यता ल्याइदिन्छु त हाम्रो आइडेन्टिटी प्रुभ भइहाल्यो, ट्यान ए प्लस यो ट्यान बी र यो ट्यान सी उता नेगेटिभ छ भने यता ल्याउँदाखेरि यो पोजिटिभ भयो, is equal to हाम्रो के बच्यो tan A times tan B times tan C। यो भयो हाम्रो प्रुभ, ठिक छ। त्यस्तै यसको हामी बी नम्बर हेर्ने, टूको बी नम्बर। टूको बी नम्बरमा के भनिरहेछ हेर, टूको बी नम्बरमा पनि त्यही कन्डिसन त्यही छ, मात्र यो एङ्गलमा फरक छ कि tan A by 2 into tan B by 2 plus tan B by 2 into tan C by 2 plus tan C by 2 into tan A by 2 is equal to 1 prove गर्नु, ठिक छ। ल कसरी गर्न सकिन्छ त पहिला यहाँ सोलुसन लेख, त्यसपछि गिभन कन्डिसनमा आऊ। गिभनमा के छ कि A plus B plus C is equal to pi radian। त हामीलाई थाहा छ दुईटालाई एक ठाउँमा राख्ने, त A plus B is equal to pi radian minus C भइहाल्छ। तर हेर यहाँ ए प्लस बी मात्र गरेर हुँदैन, यहाँ हेर त एङ्गल हामीले केमा प्रुभ गर्नु छ, ट्यान बी बाई टूमा, यो B by 2 A by 2 यानि कि सब मल्टिपलमा छ, त्यता पनि टूले दुइटै साइडमा डिभाइड गरिदिउँ। यति गर्न सकिन्छ। त अब आएर यो भइहाल्यो a plus b by two, ठिक छ, is equal to यसलाई त म यसरी लेख्न सक्छु नि, अब a by two plus b by two is equal to यसलाई लेख्न सक्छु pi radian by two minus c by two। अब दुइटै साइडमा ट्यान लिइहाल, taking tan on both side we get, दुइटै साइडमा ट्यान लिएपछि हामीले के पाउँछौँ कि tan a by two plus b by two जुन छ is equal to tan pi radian by two minus c by two, यति आइहाल्छ। अब यता ट्यान ए प्लस बीको फर्मुला लगाइदिउँ र यता ट्यान सी माइनस टू, त यो त भइहाल्छ कि tan a by two plus tan b by two one minus tan a by two times tan b by two, यो यति भयो। र यो भनेको tan 90 degree minus theta, pi by two minus theta c by two छ भने यो ट्यान 90 डिग्री हो, यो यसलाई मानाइदियो थिटा, त tan 90 degree minus theta भनेको कट थिटा, त यो भयो कट सी बाई टू, ठिक छ। अब एक स्टेप अझ गर, यो भयो tan a by two plus tan b by two र डिभाइडमा के छ one minus tan a by two into tan b by two छ, which is equal to cot c by टूलाई म लेख्न सक्छु one by tan c by two लेख्न सकिन्छ, किनभने हामीले सबै ट्यानमा प्रुभ गर्नु छ नि, त्यसैले ट्यानमा गरिदियो। यो अर दिँदै जाने। ल हेर, अब यहाँ क्रस मल्टिप्लाई जब म गराउँछु त यो त पहिला ट्यान ए बाई टू र ट्यान सी बाई टू भइहाल्छ, त यो भयो tan a by two into tan c by two, बिचमा आउँछ प्लस, त्यो भइहाल्छ ट्यान बी बाई टू र tan c by two, tan b by two र tan c by two is equal to यो यता मल्टिप्लाई हुन्छ भने यो सेम क्वान्टिटी वानले मल्टिप्लाई भएर सेम भइहाल्छ, one minus tan a by two र ट्यान बी बाई टू। अब यो ए बाई टू र बी बाई टूलाई यता ल्याइदिन्छु, त्यता ल्याउँछु म फर्स्टमा ल्याउँछु एकैचोटि, त्यो भयो tan a by two into tan b by two, ठिक छ, प्लस यो बी र सीलाई म यहाँ लेख्छु, त ट्यान यो मात्र बीमा टू हो, ट्यानमा होइन, बीमा एङ्गलमा मात्र हो, into tan c by two र यो plus a by two tan a by two into tan c by two is equal to यो त उता गएर प्लस आएछ, यहाँ बच्यो के वान, यहीँ हामीलाई प्रुभ गर्नुपर्ने थियो, ल प्रुभ भयो, ठिक छ। त्यस्तै हाम्रो सेकेन्ड नम्बर पनि प्रुभ भयो। सी नम्बरमा हेर, सी नम्बरमा के भनिरहेछ, कन्डिसन सेम छ, यहाँ भनिरहेछ tan 2a plus tan 2b plus tan 2 सीलाई tan 2a into tan 2b into tan 2c prove गर, ठिक छ। त यहाँ पनि सोल्युसन लिने र सोल्युसन पछि गिभेनमा के छ कि a plus b plus c is equal to pi radian, त्यसलाई लेख्न सकिन्छ a plus b is equal to pi minus c, ठिक छ। अब यहाँ 2a 2b 2c छ भने यो सबैलाई 2a 2b 2c बनाउनु पर्यो, त यानि कि टूले मल्टिप्लाई गरिदिने दुइटै साइडमा, त अब यो भइहाल्छ 2a plus 2b is equal to 2 pi c minus 2c। अब टेकिङ ट्यान गरिदिने, taking tan on both side we get tan taking गर्दाखेरि यो भयो tan 2a plus 2b, ठिक छ, is equal to यता भयो tan 2c minus c, 2 pi c minus 2c, ठिक छ। अब हेर यहाँ tan ए प्लस बी वाला फर्मुला लगाइदेऊ, त यो भयो tan 2a plus tan 2b 1 minus tan 2a into tan 2b भयो, ठिक छ। र यता हेर त यो tan 2 पाई सी भनेपछि 360 degree, tan 360 degree minus 2c छ भनेपछि यो के भइहाल्छ, माइनस tan 2C, किनभने यो त पर्ने हो फोर्थ क्वाड्रेन्टमा, फोर्थ क्वाड्रेन्टमा tan negative हुन्छ, त्यसैले नेगेटिभ भयो, ठिक छ। अब यो क्वान्टिटीले उता मल्टिप्लाई गर्छ त यो बन्यो tan 2A plus tan 2B। जुन यो क्वान्टिटी छ यसले उता मल्टिप्लाई गर्छ त यहाँ अलरेडी छ माइनस tan 2C र मल्टिप्लाई केले गरिरहेछ 1 minus tan 2A times tan 2B ले, ठिक छ। त भएर यो भयो tan 2A plus यहाँ छ 2 tan 2B is equal to minus into त यो भयो minus tan 2C, minus minus मिलेर plus tan 2A tan 2B र tan 2C, त यो भयो tan 2A tan 2B र tan 2C, ठिक छ। अब यसलाई म यता ल्याइदिन्छु किनभने यता नेगेटिभ छ र यता आउँछ भने पोजिटिभ भइहाल्छ। Tan 2A tan 2B plus tan 2C, ठिक छ, is equal to के भयो tan 2A tan 2B र tan 2C। यो प्रुभ गर्नुपर्ने थियो र प्रुभ भयो। ल हेर, प्रुभ भयो। त्यस्तै हाम्रो सी नम्बर पनि सक्यो, डी नम्बर हेर, डी नम्बर लास्ट ई नम्बरसम्म छ, डी नम्बर र ई नम्बर हेरिहाल, त्यसपछि यो यसलाई क्लोज गर्ने। ल हेर, यहाँ भनिरहेको छ कट ए कट बी र कटमा प्रुभ गर्नु छ, कन्डिसन सेम दिएछ। त यहाँ पनि पहिला सोलुसन लेख, ठिक छ। गिभन लेख, गिभनमा के छ? गिभनमा छ A plus B plus C is equal to pi C, ठिक छ। त्यसलाई त बनाउन सकिन्छ A plus B is equal to pi C minus C, ठिक छ। त हेर यहाँ यति बनाए। अब यसपछि हेरिहाल्नु कि हामीले प्रुभ केमा गर्नु छ, एङ्गल के छ, मल्टिपल छ कि सब मल्टिपल छ कि के छ, सिमिलर छ। त यहाँ त सिमिलर छ, जस्तो गिभनमा छ त्यस्तै यहाँ ए छ बी छ, बी बाई टू छैन नि, अर्कोमा टू ए टू बी थियो, त्यसभन्दा पहिला B by two C by two अलग थियो, त यहाँ त सेम छ, त सेम रहन दियो। अब हामीलाई कट लिनु छ किनभने कटमा प्रुभ गर्नु छ, त यहाँ लेख्ने taking cot on both side we get. त हेर त यहाँ cot A plus B is equal to cot pi C minus C भइहाल्छ, ठिक छ। यो पहिला कट ए प्लस बी को फर्मुला थाहा छ? थाहा छैन? ल यो पहिला याद राख्ने के कि कट ए प्लस बी जुन छ यो कम्पाउन्ड एङ्गलमा के हुन्छ कि cot A into cot B minus 1 divide by cot B plus cot A is equal, ल यो हुन्छ। यो भनेको कट ए प्लस बी को फर्मुला हो, ठिक छ। त यहाँ म त्यही एप्लाई गर्छु। हेर के एप्लाई गर्छु, यहाँ पहिला कट ए प्लस बी को फर्मुला एप्लाई गर्छु, के भइहाल्छ cot A times cot B, cot A times cot B minus 1 divided by cot B plus cot divide cot A, ठिक छ, is equal to यता हेर त यो cot 180 degree minus C भनेको त कट कट नै रहिहाल्यो, सी को सी नै रहिहाल्यो। यो पर्ने कुन क्वाड्रेन्टमा? सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा कट नेगेटिभ हुन्छ, त्यसैले यहाँ नेगेटिभ लेखिदिने, ठिक छ। अब हेर यो मल्टिप्लाई गर्छ, तलवाला क्वान्टिटी उता गएर मल्टिप्लाई गर्छ, त यता त बच्यो कट ए र कट बी र माइनस 1, ठिक छ। यता यो भयो minus cot C into cot B plus cot एसँग multiply गर्नु छ। तब यसलाई मल्टिप्लाई गराइदिनु सिम्पली। ल र यो भयो cot A cot B minus 1 र यता भयो minus cot B cot C plus cot A multiply केसँग गर्छ कट सीसँग, त यो पनि माइनस नै भइहाल्छ किनभने यहाँ माइनस छ, त कट सी। अब यो सबै माइनसहरूलाई यो साइडमा ल्याउँदाखेरि त प्लस भइहाल्छ, त यो भयो cot A cot B plus cot B cot C, cot B into cot C plus यो ए र सी आइहाल्छ, cot A र कट सी र यो माइनस वान यता छँदैछ, minus one is equal to zero। र यहीँ प्रुभ गर्नुपर्ने थियो र हामीले प्रुभ गऱ्यौँ। त यहीँ लेखिदेऊ कि प्रुभ भयो, ठिक छ। अब यो टूको ई नम्बर भनेको टूको लास्ट नम्बर हो, यो पनि हेरिहालौँ। यसमा पनि कट टू ए लगाएर यहाँ two A, two B, two C prove गर्नु छ। त यहाँ पनि पहिला सोलुसन लेख्ने, ठिक छ। त्यसपछि गिभन लेख। गिभनमा छ कि A plus B plus C is equal to pi C। त्यसलाई हामीले लेख्न सक्छौँ two A plus two B is equal to यता भइहाल्छ two pi C minus two C। ल, एकैचोटि सीलाई उता गरिदिएँ र माइनस र टूलाई मल्टिप्लाई, दुइटै काम एकैचोटि मिले गरिदिएँ, ठिक छ। अब गर्छु taking tan, taking cot on both side, taking, ल यहाँ टेकिङ के भइहाल्छ? कट अन बोथ साइड, दुइटै दुइटै साइडमा कट लिइहाल। त हामीले के गेट गर्छौँ? We get cot 2A 2B र यो भइहाल्छ cot two pi C minus two C, ठिक छ। पहिला यसको लागि पहिला के याद हुनु पऱ्यो? कट ए प्लस बी। त कट ए प्लस बी भनेको के हुन्छ? यो हुन्छ cot A times cot B minus one र cot B plus cot A। त यो फर्मुला जुन छ, यो कट ए प्लस बीको यहाँ एप्लाई गर्ने, यो कट टु ए प्लस टु बीको ठाउँमा। त जब यहाँ एप्लाई गरिन्छ त यो भइहाल्छ के? Cot two A times cot two B minus one र यता भइहाल्छ cot two B plus cot two A, ठिक छ, is equal to यो हेर त, यो टु पाइसी भनेपछि 360 degree, cot 360 degree minus theta छ। यो सी टु सीलाई थिटा बनाइदेऊ त यो कट त नो चेन्जमा हो, किनभने 360 डिग्री हो इभन। त 360 डिग्रीबाट केही घट्छ भने त्यो। तर यो पर्छ कुन क्वाड्रेन्टमा? पर्छ फोर्थ क्वाड्रेन्टमा, किनभने 360 माइनस थिटा छ, फोर्थ क्वाड्रेन्ट। फोर्थ क्वाड्रेन्टमा कट र टेन नेगेटिभ हुन्छ, त्यसैले यो नेगेटिभ, ठिक छ। साइन कस पनि नेगेटिभ हुन्छ, त्यो पनि नेगेटिभ हुन्थ्यो, तर त्यो आएको छैन, कट आएछ त कट नेगेटिभ। अब आएर अब यो क्वान्टिटीलाई माथिको क्वान्टिटी जे जे छ त्यो सेम लेख र तलवाला उता गएर मल्टिप्लाई गर्छ, माइनस वान र यो माइनस कट टु सी छ, यसले मल्टिप्लाई भइहाल्छ। त cot two B plus cot two A, ठिक छ। तर यो cot two A times cot two B minus one र यता भइहाल्छ माइनस कट टु बी र यो कट टु सी, यहाँ पनि माइनस कट टु ए र कट टु सी, ठिक छ। अब आएर त यो सबै माइनसहरूलाई यता ल्याइदेऊ त यो भयो cot two A cot two B plus cot two B cot two B cot two B cot two C plus cot two A र cot two C is equal to यो माइनस वानलाई उता लाग्दाखेरि यो प्लस वान भइहाल्छ र यो प्रुभ भयो। हाम्रो यहीँ प्रुभ गर्नुपर्ने थियो। ल, भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। यो टु नम्बर सक्यो, थ्री नम्बरदेखि हामी अर्को भिडियोमा गर्ने। Thank you, have a nice day।